नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणको सुन प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिले संसदको ध्यानाकर्षण गराउने। लेखा समितिको आजको बैठकले उक्त प्रकरणमा छानबिनका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति गठनका लागि संसदको ध्यानाकर्षण गराउने निर्णय। धार्मिक पर्यटक स्थलको विकासमा स्थानीय टोलवासी सक्रिय। धरान 14 विजयपुरवासीले सेउती खोलाबाट हुने सम्भावित क्षति न्यूनीकरणका लागि तटबन्ध निर्माण, जलाधार क्षेत्रको संरक्षण अभियानसँगै सडक स्तर उन्नतिमा केन्द्रित। Rotary Club of Dharan, Rotary Club of Foot Hills र रोट्र्याक्ट क्लब अफ धरानले संयुक्त रूपमा पदस्थापना कार्यक्रम सम्पन्न। धरान 8 बराह किचनमा संयुक्त रूपमा पदस्थापन कार्यक्रम सम्पन्न। पूर्व अर्थ राज्य मन्त्री स्वर्गीय हरिराज खेवाको स्मृतिमा जेहेन्दार विद्यार्थी प्रोत्साहन तथा वृक्षारोपण। विद्यालय परिसरमा धुपी, कल्की लगायतका सौन्दर्य दिने बिरुवा रोपियो। र सामाजिक स्वास्थ्य क्लिनिकको 42औं संस्करण सम्पन्न। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहद्वारा 82 जना बिरामीको स्वास्थ्य परीक्षण।
के तपाईलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है, एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
Admission open for grade 11 in Management, Commerce, Computer Science and Hotel Management. Scholarship for entrance toppers. First, 60% off. Second, 50% off. Third, 40% off. A plus grade in SEE, 50% off. A grade in SEE, 30% off from total amount. Sunakhari Academy Plus 2. Our features 34 years of excellence, qualified and experienced teaching faculties, affordable fee structure, scholarship scheme for deserving students, counseling and individual attention, well-equipped library and spacious classrooms, teaching learning environment with inspiration, various indoor and outdoor games like karate, badminton, basketball, table tennis, dance and many more. Hostel facility, transportation facility. Sunakhari Academy Plus 2, Dharan 2 Bus, Chatara Line. Contact 025536666, 9860705507, 9817356397.
A tested institution with its achievement in national and international competitions.
अब खबर विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणको सुन प्रकरणबारे छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिले संसदको ध्यानाकर्षण गराउने भएको छ। लेखा समितिको आजको बैठकले उक्त प्रकरणमा छानबिनका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति गठनका लागि संसदको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। लेखा समितिको बैठकमा अवैध सुन प्रकरणमा स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठनका लागि सांसदले माग गरेका थिए। त्यस्तै बैठकले सार्वजनिक लेखा समिति सञ्चालन कार्यविधि 2080 पारित गरेको छ। सिँचाइ अभावका कारण अझै पूर्ण रूपमा रोपाई हुन नसकेका र तराईका जिल्लामा देखिएको खानेपानी अभावबारे सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय पनि बैठकले गरेको छ। समितिका सदस्यहरूले तराईका जिल्लामा खानेपानीको समस्या रहेको विषय उठाएपछि यो विषयमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने निर्णय समितिले गरेको हो। धार्मिक पर्यटकीय स्थलको विकासमा स्थानीय टोलवासी सक्रिय भएर लागेका छन्। प्रत्येक शनिबार श्रमदान गरेर आफ्नो स्थानको विकास गर्ने उद्देश्य लिएका धरान 14 विजयपुरवासीले सेउती खोलाबाट हुने सम्भावित क्षति न्यूनीकरणका लागि तटबन्ध निर्माण, जलाधार क्षेत्रको संरक्षण अभियानसँगै सडक स्तरोन्नतिमा केन्द्रित भएका छन्। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ भएका मठ मन्दिरमा हिन्दू धर्मावलम्बीहरू दर्शनका लागि उल्लेख्य रूपमा आउने गर्छन्। अन्य ठाउँबाट सर्वसाधारण आए पनि नजिकैको स्थानसँग भने सम्बन्ध टुटेको अवस्था छ। अझ भन्नुपर्दा धरान 4 र 5 जोड्ने सेउती खोलामा अहिलेसम्म पुल निर्माण हुन सकेको छैन भने बाटो समेत जीर्ण रहेको छ। यसैलाई मध्यनजर गरी स्थानीयहरूले श्रमदानलाई व्यापकता दिएका हुन्। धरान 14 विजयपुरको बेलडाँडाबाट झोलुङ्गे पुल हुँदै धरान 4 र 5 जोडिन्छ। सडक झोलुङ्गे पुल पुगेपछि टुङ्गिन्छ। त्यहाँसम्म पुग्ने सडक समेत साँघुरो छ। स्थानीयहरूले यो सडकसँगै सेउती पुलमा पक्की पुल बनाएर धरान 14सँग यी वडाहरू जोड्न अहिले सक्रिय भएर लागेका हुन्। विगतमा समेत सडक स्तरोन्नतिमा अझै झम्पल र गैँती बोकेर श्रमदान गरेका स्थानीयहरू अहिले पनि सडक छेउछाउमा भएका झाडीहरू सफा गर्ने कामलाई निरन्तरता दिँदै आएका छन्। कृषि पकेट क्षेत्र रहेको 4 र 5बाट अत्याधिक कृषि सामग्री यही बाटो भएर धरान भित्रने गर्छ। धरानमा डेङ्गुको संक्रमण बढ्दै गएकाले डेङ्गु नियन्त्रणसँगै आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने अभिप्रायले सडकका छेउछाउमा रहेको झाडी सरसफाई गरेको स्थानीयहरू बताउँछन्।
के को लागि बाटो सफा, मच्छरहरू डेङ्गु भागोस् भनेर, मान्छेले हेर्दा पनि राम्रो, झाडी नपलौँ बाटोमा भनेर बाटो सफा गरेको नि।
होइन, अब यो बाटो चाहिँ हामीले साल सालै नै यसरी नै हामी फाँडिराख्छौँ। आफ्नो ठाउँ आफै बनाऊ एउटा भन्ने उद्देश्य ल र अनि यो बाटो चाहिँ अब सरसफाइ हुनु पर्यो। यहाँ अहिले विभिन्न किसिमको रोगहरू पनि फैलिरहेछ। सायद यो अब 4 नम्बर यता 14देखि 4 जोड्ने मूल बाटो हो यो। अब त्यो आफ्नो बाटो चाहिँ सरसफाइ गरेर आफैले राम्रो बनाएर राखौँ भन्ने एउटा उद्देश्यले पनि अब रोगहरू पनि धेरै फैलिराखेको छ। त्यो रोगहरू पनि केही हदसम्म अलिकति राम्रो होस् भन्ने उद्देश्यले र आफ्नो ठाउँ आफैले बनाउनु पर्छ, आफै लागि पर्नुपर्छ पहिलो कुरा भन्ने एउटा उद्देश्यले चाहिँ हामी आज यो बाटो सरसफाइ गर्दैछौँ। पहिले खन्दाखेरि पनि हामीले यो आफैले झम्पल गैँतीले आफैले हामीले श्रमदान गरेरै यो बाटो खनेको हो सुरुको दिनमा पनि र अहिले पनि। अहिलेसम्म लगातार यहाँ पुलमा बसेदेखि 3 साल भइसक्यो, हामीले दुईचोटि फाँड्छौँ यति बेला। अब अनि लगभग दसैँको अघि पछि पारेर पनि एकचोटि सफा गर्ने गरेका छौँ।
विशेष गरेर जनश्रमदानमा याखा समितिले बढी पहल गर्दै आएको छ। याखा समितिको भिजन अनुसार 14 नम्बर वडा समितिले सहयोग गरेको याखा समितिका अध्यक्ष निरकुमार राई बताउनुहुन्छ। उहाँ भविष्यमा धरान 14लाई सबैतिर जोडेर धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने अभियानमा याखा समितिले समेत सहयोग गरेको बताउनुभयो। यो बाटोले धरानको धार्मिक पर्यटकीय क्षेत्र शिवजट्टा, दानाबारी, किराँत बस्ती, छबुटे लगायतका बस्ती जोड्ने भएकाले बाटो बन्न अत्यावश्यक भएको बताउनुभयो।
यो चाहिँ हामीले अब जुन अहिले कार्यक्रम गरिरहेछौँ, यो चाहिँ विशेष गरेर हामीलाई चाहिँ 14 नम्बर वडाका वडा अध्यक्ष श्री कृष्ण भट्टराई लगायत सम्पूर्ण वडाका समितिका सम्पूर्ण साथीहरूले पनि हामीलाई पूर्ण सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यो जुन हामीले एउटा भिजन लिएर आएको छौँ, यो भिजनलाई उहाँहरूले पनि पूर्ण सहयोग गर्नुभएको छ। उहाँहरूले पनि हाम्रो भिजनलाई भविष्यमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले राम्रो महसुस गर्नुभएको छ। धरानको विजयपुर भनेको चाहिँ धरानको अब मुटु, धरानको अब चाहिँ मेन स्थललाई बुझिन्छ। धरानमा जो जति पनि मान्छेहरू आउने भनेको, पर्यटक आउने भनेको धरानको भानुचोक मात्रै हेर्ने होइन, विशेष गरेर बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी यो क्षेत्रमा चाहिँ घुम्न आउने हो। र साथै यहाँ घुम्न आउँदाखेरि चाहिँ यो पुल, जुन हाम्रो पुल छ, यो पुलमा पनि जुन 100 चाहिँ मान्छेहरू यहाँ आउनुभयो भने, 100 पर्यटक आउनुभयो भने लगभग लगभग 60% चाहिँ यहाँ पुलमा घुम्न आउनुहुन्छ। यो बाटोले चाहिँ भनेपछि माथि शिवजट्टादेखि लिएर दानाबारी, खाखरबारी, किराँत बस्ती अनि छबोटे, यो 5-7 वटा चाहिँ बस्तीहरूमा चाहिँ छुने भएकोले गर्दा यो कम्पलसरी उहाँहरूले चाहिँ यो बाटो प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरि यो बाटोको चाहिँ स्तर उन्नति गर्नुपर्ने अति आवश्यक देखिन्छ।
धरान आएका 100 जना पर्यटकमध्ये 60 जना पर्यटक धरानको विजयपुरका धार्मिक क्षेत्रमा आउने गरेका छन्। साउनको महिना बोलबमको महिना भएकाले पिण्डेश्वर मन्दिरमा अत्याधिक भक्तजन आउने गरेका छन्। त्यसबाहेक बुढासुब्बा, दन्तकाली, पञ्चकन्या, पाथिभरा लगायतका मन्दिरमा पनि उत्तिकै भक्तजन आउने भएकाले विजयपुरसँग अन्य ठाउँलाई जोड्न सके अझ पर्यटक थपिने उनीहरूको बुझाइ छ। Rotary Club of Dharan, Rotary Club of Foothills र रोट्र्याक्ट क्लब अफ धरानले संयुक्त रूपमा पदस्थापना कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक कार्यमा तल्लीन यी संस्थाहरूले धरान 8 बराहा किचनमा संयुक्त रूपमा पदस्थापन कार्यक्रम सम्पन्न गरेका हुन्। वृक्षारोपण, बाढी पीडित, आगलागी पीडितहरूलाई सहयोग पुर्याउँदै विभिन्न सामाजिक कार्यमा सक्रिय यी संस्थाहरूले संयुक्त कार्यक्रमको आयोजना गरेको क्लबका प्रचार प्रसार विभागका प्रमुख रोहित मानसिंह बस्नेतले जानकारी दिनुभयो।
यो भनेको चाहिँ नयाँ नेतृत्व, नयाँ टिम जुन जुलाई फर्स्टदेखि सुरु हुन्छ, यो टिमलाई चाहिँ नि नेतृत्व प्रदान गर्ने हो। नयाँ टिमले नेतृत्व ग्रहण गर्ने हो र पुरानो टिमले उहाँलाई आफ्नो चाहिँ नि नेतृत्व जिम्मा लगाउने हो। रोटरी क्लब भनेको के हो खास गरी यसको बारेमा अलिकति जान्नु आवश्यक पनि छ। रोटरीको मेन उद्देश्य भनेको दीन दुखी, गरिब, असहाय, पीडितहरूलाई सेवा गर्ने, धर्म गर्ने, सकेसम्म विभिन्न तन मन धन तिनै चिजहरूबाट एउटा असहाय व्यक्तिहरूलाई चाहिँ नि सेवा गर्ने एउटा यो चाहिँ एउटा सामाजिक संस्था हो। यसले वर्षौँदेखि चाहिँ नि यसरी नै सेवा गर्दै आइरहेको छ। स्पेसल्ली हाम्रो धरान रोटरी क्लबले अहिलेको यो नयाँ टिम जुलाई फर्स्टदेखि यता आइकन बालिका विद्यालयमा वृक्षारोपण गरेको छ। हाम्रो मेयर हर्क साम्पाङज्यूसँग गएर चाहिँ त्यहाँ पनि माथि गएर वृक्षारोपण गरेकै छ। र हालसालै धरान 5 स्थित देउरालीमा एउटा फायर भिक्टिम भएको एउटा माझी परिवारमा आइपरेको आपद विपदमा गएर आर्थिक सहायता लगभग 40देखि 50 हजारको एउटा आर्थिक सहायताहरू पनि दिएर आएको छ। र यसरी सालभरमा जता जता जे जे आवश्यक पर्छ, जहाँ जहाँ समस्या आइपर्छ, एउटा सामाजिक रूपमा यो संस्थाले हेर्ने गरेको छ। र नियमित गर्ने कार्यमा यसको चाहिँ नि साइक्लिङदेखि लिएर तपाईँको चाहिँ नि एउटा चाहिँ नि रक्तदानको कार्यक्रम गर्दछ यसले। रक्तदानको साथसाथै तपाईँको चाहिँ नि वृक्षारोपण र लगायत विभिन्न आपद विपद जे आइपर्छ, जे भेटिन्छ, जे देखिन्छ, अल अफ अ सडन हुने कार्यहरू जति छ, यो सबैमा यो क्लबले, रोटरीले चाहिँ नि एउटा मद्दत गर्दै सकेसम्मको आफ्नो जायज यथाले भ्याएसम्मको चाहिँ सहयोग, हेल्प गर्दै आइरहेको छ र यसको उद्देश्य पनि यही नै हो।
सो अवसरमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहलाई सम्मान समेत गरिएको थियो। स्वास्थ्यको क्षेत्रमा सामाजिक कार्यमा सक्रिय रहेको भन्दै उनीहरूले डाक्टर शाहलाई सम्मान गरेका हुन्। डाक्टर शाह धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुँदा उहाँले गरेको योगदान अहिले न्युरो अस्पतालमा रहँदा पनि धरानमा आएर 15-15 दिनमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आउनु भएको छ। कार्यक्रम रोटरियन जोनल कोअर्डिनेटर वासुदेव गोल्यानको प्रमुख आतिथ्यतामा भएको थियो भने गेस्ट अफ अनर सन्तोष रिजाल रहनु भएको थियो। कार्यक्रमको अध्यक्षता धरान रोटरी क्लबका तर्फबाट 2023 र 24का अध्यक्ष शिवानन्द शाह, रोटरी क्लब अफ फुटहिल्सका अध्यक्ष प्राडा रिता खड्का र रोटर्याक्ट क्लब अफ धरानका तर्फबाट रोजी श्रेष्ठले संयुक्त रूपमा गर्नुभएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 26.14 अङ्कले घटेर 2100.34 बिन्दुमा सीमित भएको छ। विभिन्न 266वटा कम्पनीको 68,60,042 किता सेयर 46,327 पटक खरिद बिक्री हुँदा 2 अर्ब 50 करोड 28 लाख 86 हजार 527 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। म्युचुअल फन्ड 0.04 अङ्कले बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूह 210.37 अङ्क र जीवन बीमा समूह 188.18 अङ्कले घटेको छ। आज ब्याङ्किङ 7.98, विकास ब्याङ्क 59.16, वित्त 43.65, होटल तथा पर्यटन 120.82 र जलविद्युत 33.65 अङ्कले घटेको छ। त्यसैगरी लगानी समूह 0.59, उत्पादन तथा प्रशोधन 32.79, लघुवित्त 65.35, व्यापार 60.09 र अन्य समूह 28.51 अङ्कले घटेको छ। आजको कारोबारमा सबैभन्दा धेरै पिपल्स पावर लिमिटेडको सेयर मूल्य प्रति किता 3.56% दरले बढेको छ भने सबैभन्दा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 6.78%ले घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै शिवम सिमेन्ट लिमिटेडको रु 14 करोड 78 लाख 74 हजार 349 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर सङ्ख्याका आधारमा भने सोल्टी होटल लिमिटेडको 2,68,774 किता सेयर खरिद बिक्री भएको छ। धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका 1मा पूर्व अर्थ राज्य मन्त्री स्वर्गीय हरिराज खेवाको स्मृतिमा जेहेन्दार विद्यार्थी प्रोत्साहन तथा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। स्वर्गीय खेवाको सातौं स्मृति दिवसको अवसरमा गाउँपालिकाको वडा नम्बर 1 जनकल्याण आधारभूत विद्यालयमा शनिबार एक कार्यक्रमका बीच सम्पन्न भएको हो। विद्यालयमा अध्ययन गर्दै आएका कक्षा केजीदेखि 5 सम्मका प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई प्रमाणपत्र र नगदसहित प्रोत्साहन गरिएको हरिराज स्मृति प्रतिष्ठानका संरक्षक तथा छथर जोरपाटी गाउँपालिकाका उपाध्यक्ष गीता गुरुङ खेवाले बताउनुभयो। स्वर्गीय खेवाले प्रधानाध्यापक भई शिक्षण गर्नुभएको सो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रोत्साहन गरिएको हो। हरिराज खेवा स्मृति प्रतिष्ठानमा स्वर्गीय खेवाको स्मृतिमा 2075 सालमा 1,11,111 रुपैयाँको अक्षयकोष उहाँको धर्मपत्नी गुरुङ खेवाले स्थापना गर्नुभएको थियो। स्मृति दिवसको अवसरमा विद्यालय परिसरमा धुपी, कल्की लगायतका सौन्दर्य दिने बिरुवा रोपिएको प्रतिष्ठानले जनाएको छ। विद्यालयका शिक्षक विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै शुद्ध पिउने पानीको व्यवस्थापनका लागि पानीको जारसहित फिल्टर प्रदान गरिएको छ। खेवाको 2073 साल साउन 13 गते मारेकटहरे समवेदना दिएर फर्कने क्रममा छथर जोरपाटी गाउँपालिकाको सिधुवामा बस दुर्घटनामा परी निधन भएको थियो। कार्यक्रम हरिराज खेवा स्मृति प्रतिष्ठान धनकुटाको आयोजनामा सम्पन्न भएको हो। सामाजिक स्वास्थ्य क्लिनिकको 42औं संस्करण सम्पन्न भएको छ। परिवर्तनका लागि सामाजिक अभियानको आयोजनामा सञ्चालित निशुल्क सामाजिक स्वास्थ्य क्लिनिकको 42औं संस्करण धरान 3 स्थित पतञ्जलि योग भवनमा सम्पन्न भएको हो। पतञ्जलि योग समिति धरानको सहकार्यमा सम्पन्न क्लिनिकमा 82 जना बिरामीहरूले सेवा लिएको पतञ्जलि योग समिति धरानका अध्यक्ष सुमन मान स्थापितले बताउनुभयो। विशेषतः 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू लक्षित क्लिनिकमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहद्वारा मुटुरोगको निशुल्क परीक्षण गरिएको परिवर्तनको लागि सामाजिक अभियानका अध्यक्ष विष्णु बरालले बताउनुभयो। उक्त क्लिनिकमा रक्तचाप तथा मधुमेह पनि परीक्षण गरी औषधि पनि प्रदान गरिएको थियो। अभियानले विभिन्न सङ्घ संस्थाको सहकार्यमा धरानमा मात्र नभएर धरान बाहिर पनि सामाजिक स्वास्थ्य क्लिनिक पाक्षिक रूपमा सञ्चालन गर्दै आइरहेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणको सुन प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिले संसदको ध्यान आकर्षण गराउने। लेखा समितिको आजको बैठकले उक्त प्रकरणमा छानबिनका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति गठनका लागि संसदको ध्यान आकर्षण गराउने निर्णय। धार्मिक पर्यटक स्थलको विकासमा स्थानीय टोलवासी सक्रिय। धरान 14 विजयपुरवासीले सेउती खोलाबाट हुने सम्भावित क्षति न्यूनीकरणका लागि तटबन्ध निर्माण, जलाधार क्षेत्रको संरक्षण अभियानसँगै सडक स्तर उन्नतिमा केन्द्रित।
Rotary Club of Dharan, Rotary Club of Foot Hills र रोट्र्याक्ट क्लब अफ धरानले संयुक्त रूपमा पदस्थापना कार्यक्रम सम्पन्न। धरान 8 बराह किचनमा संयुक्त रूपमा पदस्थापन कार्यक्रम सम्पन्न। पूर्व अर्थ राज्य मन्त्री स्वर्गीय हरिराज खेवाको स्मृतिमा जेहेन्दार विद्यार्थी प्रोत्साहन तथा वृक्षारोपण। विद्यालय परिसरमा धुपी, कल्की लगायतका सौन्दर्य दिने बिरुवा रोपियो। र सामाजिक स्वास्थ्य क्लिनिकको 42औं संस्करण सम्पन्न। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहद्वारा 82 जना बिरामीको स्वास्थ्य परीक्षण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।